झापा 5मा नागरिकहरू सचेत भइसक्नु भएको छ। झापा 5मा योपालि बालेन शाह जित्नुहुन्छ।
केपी ओलीले सहजै हराउँछन्, यस्ताले हामीसँग पङ्गा नलिँदा हुन्छ सम्म भन्नुभएको छ, के भन्नुहुन्छ यसमा?
उहाँले त्यस्ता शब्दहरू प्रयोग गरेर बोल्दाखेरि सायद त्यो उहाँलाई नै घाटा हो, एमाले पार्टीलाई घाटा हो।
बालेन शाह पनि एउटा व्यापारीको गाडी चढेर हिँड्दाखेरि त शङ्का मानिरहेको छ नि, शङ्कास्पद गतिविधि त तपाईँहरूको पनि देखियो। अब तपाईँहरू कसरी खबरदारी गर्ने बालेन शाहलाई?
होइन, यस्तो हो, गाडी चढ्नै हुँदैन भन्ने त होइन होला, होइन र? अब उहाँले यात्रा गर्ने क्रममा यात्राको होइन, त्यो त अब उहाँले यस्तो हो, होइन, यस्तो हो, त्यो मैले ती कुरामा मैले डिटेलमा गएको छैन म, होइन, किन भन्दाखेरि उहाँका व्यक्तिगत कुराहरू होलान्, होइन?
तर शङ्कास्पद व्यापारीको गाडी चढ्नु त शङ्का नै हो नि त। तपाईँलाई जायज लागेको छ त्यो कुरा?
उहाँले अब कुन तरिकाले चाहिँ त्यो गाडी चढ्नुभयो, कसैले दिए या कसैले ल चढ्नुहोस् भनेर भन्यो या प्रमोसन गर्नको लागि होला, अब केही होला त्यसमा, होइन? उहाँले यो विषयमा नबोल्दाखेरि हामीले टिक्का टिप्पणी गरेर बोल्नु उचित हुन्छ जस्तो मलाई लागेन।
होइन, हिजो त तपाईँहरू पुरानो दलकालाई यही भनेर खुइलाउनुहुन्थ्यो नि त, दलाल बिचौलियासँग साँठगाँठ गरे भनेर पुष्ट हुन परेन, पुष्टि गर्नु परेन, तर जोडेर त हेर्नुहुन्थ्यो नि त। आज तपाईँहरूप्रति पनि यही फर्किया होला।
यस्तो हो नि त, सुन्नु न, उहाँहरूले कति वर्षसम्म राजनीति गर्नुभएको छ, होइन? पहिला त हामीले यस्ता अभिव्यक्तिहरू दिएका थिएनौँ होला। उहाँहरू चप्पल पड्काएर राजनीतिमा छिरिसकेपछि उहाँहरू कुन स्थानमा पुगिराख्नु भएको छ भनेर त हामीले खुल्लमखुल्ला आँखाले देखिरहेका छौँ नि त, होइन र? अब भनौँ न हामी, होइन होइन, त्यो भन्न खोजेको होइन, जीवनमा
भनेको उहाँहरूले गर्नुभयो, हामी पनि गर्न पाउनुपर्छ भन्ने हो। भावी प्रधानमन्त्री जस्तो व्यक्ति तपाईँले तोक्नु भएको छ बालेनजीलाई, उहाँ एकजना व्यापारीको के सम्झौता भएको छ पनि आएको छैन, के कारणले दिनुभएको छ भन्ने पनि आएको छैन, शङ्का त छ नि त।
होइन, यो कुरा मलाई होइन, यो कुरा मलाई थाहा भएन,
भावी प्रधानमन्त्रीले व्यापारीसँग नेगोसिएसन गर्ने हो
होइन होइन, यो कुरा त अब उहाँको कुरा होला। यो प्रश्न मलाई सोध्नुभन्दा पनि सिधै बालेनजीलाई सोध्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
होइन त?
घर दैलोको लागि 8 करोडको गाडी भाडामा लिनुपर्छ भन्ने त थिएन होला नि।
मैले जोडिहालेँ त, अब उहाँले कसैसँग कुरा गरेर या कसैले चाहिँ ल अब धेरै दुर्गम ठाउँहरूमा जानुपर्छ, यो गाडी लिएर जानुहोस् भनेर भनिदिनु भएको थियो होला कि।
उहाँले काठमाडौँ महानगरपालिका छोड्दा पनि आफूले आफूले गरेका कामको उहाँले प्रेस मिट पनि उहाँ लगायत नगरी जानुभयो। भनेपछि उहाँ सार्वजनिक रूपमा बोल्न चाहनुहुन्न, होइन? अब त्यसरी नबोलेर हिँड्ने हो, कतिसम्म नबोलेर हिँड्ने हो?
होइन होइन, यस्तो हो, अहिले त अब उहाँ एउटा जिम्मेवारी पदमा आइसक्नु भएको छ, अब उहाँ एउटा भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढिराख्नु भएको छ, होइन? तपाईँको झापा जस्तो ठाउँमा उहाँले उम्मेदवारी दिनुभएको छ भनिसकेपछि अब उहाँ जनतामाझ नगइकन हुँदैन, जनतासँग नबोलिकन हुँदैन। पुराना दलसँग यत्रो वर्ष राजनीति गरेर आएकाहरूसँग हामीले डिबेट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। जनताले नपत्याएको अवस्थाका मान्छेहरूसँग हामी फेरि डिबेट गरेर उहाँहरूको पछि लागेर उहाँहरूसँग बसेर एउटै मन सेयर गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। नयाँ सोच, नयाँ भिजन, नयाँ विचार। अब त हामीले पनि सोच परिवर्तन गर्नुपर्छ। 21औं शताब्दीमा आइराख्दाखेरि पनि हामी पुरानो नेतृत्वलाई हेरेर बसिराख्ने, त्यही जन्मजात यो पार्टी, जन्मजात त्यो पार्टी भनेर किन बस्ने, हामी त अब परिवर्तनको पक्षमा उभिने हो नि भनेर नागरिकहरू एक ढिक्का भइराख्नु भएको अवस्था छ।
त्यसो भए राजसभा अब बहुमत ल्याउने होडमा अघि बढिरहेको छ।
एकदमै त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले परिकल्पना गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले मेहनत गरेको छ र मत दिएर त्यो ठाउँमा पुर्याउने फेरि आम मतदाताहरूको हातमा पनि छ। यस्तो दिन पनि आउन सक्छ, हामी घर दैलो नगरिकन पनि भोट विदेशी स्टाइलमा हुन्छ नि, तपाईँको बालेनजीले पनि साथ दिनुभएको छ।
त्यो त
त्यो माथि फेरि अब धेरै पार्टीहरू समाहित भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउनुपर्छ भनेर लागिराख्नु भएको छ। अब यहाँ आज पनि पार्टी प्रवेशका कार्यक्रमहरू भइराखेका छन्। धेरै नागरिकहरू चाहिँ योपालि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउनुपर्छ भनेर लागिराख्नु भएको छ। हामी हाम्रो ठाउँबाट लागिरहेका छौँ। आम मतदाताहरू आफ्नो ठाउँबाट कहिले चुनाव आउँछ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिन पाउला भनेर चाहिँ एकदम उत्साहित भएर बसिराख्नु भएको अवस्था छ।
राजसभा प्रवेश गर्नेको त लर्को देख्यौँ नि हामीले, यति उत्साहित छन् जनताहरू राजसभा प्रवेश गर्न पाउँदा पनि।
एकदमै खुसी हुनुहुन्छ, होइन? अब परिवर्तनको पक्षमा आवाज उठाइराख्नु भएको छ। कतिन्जेल चाहिँ हामी अब पुरानो नेतृत्वलाई हेरेर बसिराख्ने, अब त हामीले पनि सोच परिवर्तन गर्नुपर्छ। 21औं शताब्दीमा आइराख्दाखेरि पनि हामी चाहिँ जन्मजात यो पार्टी, जन्मजात त्यो पार्टी भनेर किन बस्ने, हामी त अब परिवर्तनको पक्षमा उभिने हो नि भनेर नागरिकहरू एक ढिक्का भइराख्नु भएको अवस्था छ।
त्यसो भए राजसभा अब बहुमत ल्याउने होडमा अघि बढिरहेको छ।
एकदमै त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले परिकल्पना गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले मेहनत गरेको छ र मत दिएर त्यो ठाउँमा पुर्याउने फेरि आम मतदाताहरूको हातमा पनि छ।
झापातिरको थोरै कुरा गरौँ न, अब कतिको चुनौती छ यहाँ। केपी ओलीले सहजै हराउँछन् यस्ताले हामीसँग पङ्गा नलिँदा हुन्छ सम्म भन्नुभएको छ, के भन्नुहुन्छ यसमा?
यस्तो हो, अब उहाँले होइन, उहाँ भनेको त एउटा अलरेडी हामी जनताहरूको अभिभावक भइसक्नु भएको मान्छे हो होइन। अब उहाँले त्यस्ता अभिव्यक्तिहरू दिँदै गर्दाखेरि आम नागरिकहरूमा धेरै नै एउटा नैराश्यता छाएको अवस्था हामीले देखिरहेका छौँ। किन भन्दा अभिभावक हो, देशको अभिभावक हो, जनताको अभिभावक हो, उहाँले त्यस्ता शब्दहरू प्रयोग गरेर बोल्दाखेरि सायद त्यो उहाँलाई नै घाटा हो, एमाले पार्टीलाई घाटा हो होइन। र त्यस्ता अभिव्यक्तिहरूले गर्दाखेरि उहाँहरूले त्यस्ता अभिव्यक्तिहरू दिइराख्नुपर्छ, जनताहरू अझै सचेत भइराख्नुहुन्छ नि त हेर, यस्तो बोल्नेलाई पनि हामीले जिताइराखेका रहेछौँ भनेर एउटा नागरिकहरूमा चाहिँ त्यो गिल्टी फिल पनि भइराखेको छ होइन। त्यसरी उहाँहरूले बोल्दै गर्दाखेरि त्यो त हामीलाई फाइदाको कुरा भयो, बोलिराख्नुपर्छ यस्ता अभिव्यक्तिहरू।
आज मात्रै सामाजिक सञ्जालमा वा समाचारमा के आएको छ भने झापा 5मा र यता गगन थापाको सर्लाही 4मा चाहिँ गठबन्धन हुने भयो रे। त्यो ठाउँमा चाहिँ अब बालेन शाहलाई हराउनको लागि काङ्ग्रेसले पनि सहमति गरेको छ भन्ने आएको छ। अब बालेन शाह कसरी प्रधानमन्त्री हुनुहुन्छ?
यस्तो हो, नागरिकहरूले बुझिसक्नु भएको छ होइन, उहाँहरू आफूले चाहिँ देश र जनतालाई तल पार्नको लागि र आफू माथि जानको लागि कुन हदसम्म गिर्नुहुन्छ भन्ने कुरा त नागरिकहरूले थाहा नै पाइसक्नु भएको छ होइन। अब पनि नागरिक सचेत हुनु भएन भने, अब पनि नागरिक परिवर्तनको पक्षमा उभिनु भएन भने यो देश बिग्रिनुमा सबभन्दा ठुलो हात नागरिककै हुन्छ। किन भन्दा यस्ता कुराहरू भनौँ न, नागरिकले धेरै कुराहरू बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ होइन, उहाँहरूको अभिव्यक्तिहरू सुनिराख्नु भएको छ। तराई चाहिँ हाम्रो देशै होइन भन्ने तरिकाले अभिव्यक्तिहरू दिइराख्नु भएको अवस्थाले पनि उहाँहरू जनताको नजरमा गिरिसक्नु भएको छ होइन। त्यही भएर उहाँहरूको जतिसुकै गठबन्धन भए पनि जनताको लागि भएको गठबन्धन होइन भनेर जनताले बुझ्नु भएको छ। त्यही भएर नागरिक अलरेडी सचेत भइसक्नु भएको कारणले गर्दाखेरि उहाँहरू जति नै गठबन्धन गरे पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई।
सुशासनको चर्को कुरा गरेर आउनुभएको तपाईँहरू जो नेताहरू, ठुला पार्टीका नेताहरू, पुरानो पार्टीका नेताहरू, दलाल बिचौलिया व्यापारीहरूका साँठगाँठ भयो भनेर भन्ने तपाईँहरू, अहिले तपाईँको वरिष्ठ नेता बालेन शाह पनि एउटा व्यापारीको गाडी चढेर हिँड्दाखेरि त शङ्का मानिरहेको छ नि, शङ्कास्पद गतिविधि त तपाईँहरूको पनि देखियो।
जति गठबन्धन।
अब तपाईँहरू कसरी खबरदारी गर्ने बालेन शाहलाई?
होइन, यस्तो हो, गाडी चढ्नै हुँदैन भन्ने त होइन होला होइन र। अब उहाँले यात्रा गर्ने क्रममा यात्राको होइन, त्यो त अब उहाँले यस्तो हो होइन, यस्तो हो, त्यो मैले ती कुरामा मैले डिटेलमा गएको छैन म होइन, किन भन्दाखेरि उहाँका व्यक्तिगत कुराहरू होलान् होइन।
तर शङ्कास्पद व्यापारीको गाडी चढ्नु त शङ्का नै हो नि त, तपाईँलाई जायज लागेको छ त्यो कुरा?
उहाँले अब कुन तरिकाले चाहिँ त्यो गाडी चढ्नुभयो, कसैले दिए या कसैले ल चढ्नुहोस् भनेर भन्यो या प्रमोसन गर्नको लागि होला, अब केही होला त्यसमा होइन। उहाँले यो विषयमा नबोल्दाखेरि हामीले टिक्का टिप्पणी गरेर बोल्नु उचित हुन्छ जस्तो मलाई लागेन।
होइन, हिजो त तपाईँहरू पुरानो दलकालाई यही भनेर खुइलाउनुहुन्थ्यो नि त, दलाल बिचौलियासँग साँठगाँठ गरे भनेर पुष्ट हुन परेन, पुष्टि गर्नु परेन, तर जोडेर त हेर्नुहुन्थ्यो नि त। आज तपाईँहरूप्रति पनि यही फर्किया होला
यस्तो हो नि त, सुन्नु न, उहाँहरूले कति वर्षसम्म राजनीति गर्नुभएको छ होइन। पहिला त हामीले यस्ता अभिव्यक्तिहरू दिएका थिएनौँ होला। उहाँहरू चप्पल पड्काएर राजनीतिमा छिरिसकेपछि उहाँहरू कुन स्थानमा पुगिराख्नु भएको छ भनेर त हामीले खुल्लमखुल्ला आँखाले देखिरहेका छौँ नि त होइन र। अब भनौँ न हामी होइन होइन त्यो भन्न खोजेको होइन, हामी राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि हामी त अलरेडी एउटा भनौँ न बाबा मम्मीले एउटा घर बनाउनु भएको छ होइन, अब भाइले आफूले कमाएर बाइक किनेको छ होइन।
भनेको उहाँहरूले गर्नुभयो, हामी पनि गर्न पाउनुपर्छ भन्ने हो।
त्यो अवस्थामा हामी अहिलेको परिवेशमा हामी छौँ नि त, हामी चप्पल पड्काएर राजनीति गर्नुपर्ने अवस्थामा त अहिले छैनौँ नि त, कोही पनि क्या, कोही पनि छैनौँ नि त होइन र। एउटा सबैजना आफ्नो जीवनमा
तर भावी प्रधानमन्त्री जस्तो व्यक्ति तपाईँले तोक्नु भएको छ बालेनजीलाई, उहाँ एकजना व्यापारीको के सम्झौता भएको छ पनि आएको छैन, के कारणले दिनुभएको छ भन्ने पनि आएको छैन, शङ्का त छ नि त।
होइन, यो कुरा मलाई होइन, यो कुरा मलाई थाहा भएन
भावी प्रधानमन्त्रीले व्यापारीसँग नेगोसिएसन गर्ने हो
होइन होइन, यो कुरा त अब उहाँको कुरा होला। यो प्रश्न मलाई सोध्नुभन्दा पनि सिधै बालेनजीलाई सोद्धाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
होइन? तपाईँ पार्टीको
किन भन्दा म आफै त एउटा निर्वाचन केन्द्रित भएर
जिम्मेवार नेत्री पनि हो नि त तपाईँ।
होइन, म निर्वाचन केन्द्रित भएर अहिले म मेरो तरिकाले निर्वाचनलाई फोकस भइराखेको कारणले गर्दा उहाँ के कारणले गर्दाखेरि उहाँका केही के के भइराखेको छ, उहाँले त्यो गाडी किन चढ्नुभयो, के का लागि चढ्नुभयो, या कसैले उहाँलाई ल तपाईँले प्रमोसन मैले अघि जोडिहालेँ प्रमोसन गरिदिनु भनेर हो कि के हो, त्यो मैले आधिकारिक नबुझिकन मैले बोल्न मिल्दैन, त्यही भन्न थालेँ।
ए हस्, thank you.
बालेन शाहले त केही बोल्दै बोल्नुहुन्न, जवाब दिँदै दिनुहुन्न, तर उहाँका सहकर्मीहरू अब तपाईँहरू जस्तै नेताहरूले चाहिँ त्यो गाडी चाहिँ भाडामा लिएको भन्नुहुन्छ, त कसैलाई थाहै छैन भन्नुहुन्छ, कसैले भाडामा लिएको भन्नुहुन्छ, खास कुरा के हो भन्ने कुरा हो।
होला, मैले भनिहालेँ, अब चुनावी क्याम्पेनमा हिँडिराख्दाखेरि घर दैलो गर्न जाँदाखेरि हामी धेरै,
होइन, घर दैलोको लागि 8 करोडको गाडी भाडामा लिनुपर्छ भन्ने त थिएन होला नि।
मैले जोडिहालेँ त, अब उहाँले कसैसँग कुरा गरेर या कसैले चाहिँ ल अब धेरै दुर्गम ठाउँहरूमा जानुपर्छ यो गाडी लिएर जानुहोस् भनेर भनिदिनु भएको थियो होला कि, अब हामी त रेको कुरा होला नि त, हामीले त अनुमान लाउने हो नि त, परिकल्पना गर्ने हो कि यस्तो भन्नुभएको थियो कि भनेर सोच्ने हो क्या। अब आधिकारिक कुरा थाहा नभएसम्म बोल्ने कुरा भएन नि त, होइन र?
त्यो त यहाँले यति भनिरहँदाखेरि अब यहाँको जवाब त त्यसको जवाब त स्वयं बालेन शाहले पनि दिनु होला, तर चाहिँ बालेन शाह स्वयं आफै बोल्नुहुन्न होइन, सबै कुराहरू सोसियल मिडियाबाटै भन्नुहुन्छ।
हो।
अब उहाँलाई अहिले सार्वजनिक बहसको लागि होइन, प्रधानमन्त्रीको उम्मेदवार, त्यसको एजेन्डा जुन जनताले निकै निकै के भन्छ प्रतीक्षाका साथ रोकेका छन् उनलाई होइन, उनको एजेन्डा लगायतका कुराहरू सार्वजनिक बहस गरौँ भन्ने कुरामा पनि उहाँले नै भन्नुहुन्छ। अनि धेरै कुराहरूमा बाहिर मिडियासँग पनि फेस गर्नुहुन्न। उहाँले काठमाडौँ महानगरपालिका छोड्दा पनि आफूले आफूले गरेका कामको उहाँले प्रेस मिट पनि उहाँ लगायत नगरी जानुभयो। भनेपछि उहाँ सार्वजनिक रूपमा बोल्न चाहनुहुन्न होइन, अब त्यसरी नबोलेर हिँड्ने हो, कतिसम्म नबोलेर हिँड्ने हो?
होइन होइन, यस्तो हो, अहिले त अब उहाँ एउटा जिम्मेवारी पदमा आइसक्नु भएको छ, अब उहाँ एउटा भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढिराख्नु भएको छ होइन, तपाईँको झापा जस्तो ठाउँमा उहाँले उम्मेदवारी दिनुभएको छ भनिसकेपछि अब उहाँ जनतामाझ नगइकन हुँदैन, जनतासँग नबोलिकन हुँदैन, जनताका आवाजहरूलाई आफूले यो तरिकाले प्रस्तुत गर्नुपर्छ भनेर उहाँले अब बिस्तारै गरिराख्नु भएको छ। तपाईँहरूलाई त थाहा नै छ होइन, अब पूर्वतिर जानुभयो, अब अहिले पश्चिमको यात्रामा हिँडिराख्नु भएको छ होइन, अब घर दैलो गरिराख्नु भएको छ, जनतामाझ भिज्ने कोसिस गरिराख्नु भएको छ, जनताका मुद्दाहरूमा बहस गरिराख्नु भएको छ, अब सुरुवात हुँदैछ नि त, गरिराख्नु भएको छ।
त्यो जनताको मुद्दामा त हो, जसरी सार्वजनिक बहसको लागि जुन कुरा उठेको थियो नि, जसरी केपी शर्मा ओली लगायत प्रधानमन्त्रीको उम्मेदवारहरू जति छन् ती सबैहरू चाहिँ एकै मञ्चमा राखेर उनका आगामी एजेन्डाहरू लगायतका क्लियर गर्नुपर्ने त्यो कुरामा चाहिँ उहाँले केपी शर्मा ओलीकै कमेन्टबाट चाहिँ म चाहिँ त्यसमा सहभागी हुँदैन भन्नुभयो। यो कुरालाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यस्तो हो, उहाँहरूसँग पुराना दलसँग यत्रो वर्ष राजनीति गरेर आएकाहरूसँग हामीले डिबेट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। जनताले नपत्याएको अवस्थाका मान्छेहरूसँग हामी फेरि डिबेट गरेर उहाँहरूको पछि लागेर उहाँहरूसँग बसेर एउटै मञ्च सेयर गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। नयाँ सोच, नयाँ भिजन, नयाँ विचार। अब अहिले त यस्तो अवस्था पनि केही समयपछि यस्तो अवस्था पनि आउन सक्छ कि घर दैलो नगरिकन चुनावमा होमिनुपर्ने अवस्था पनि आउन सक्छ। टेक्नोलोजीमा त्यति धेरै भास्ट तपाईँको भास्ट डिफ्रेन्स भइसकेको छ, टेक्नोलोजी त्यति माथि भइसकेको छ। झापा 5मा नागरिकहरू सचेत भइसक्नु भएको छ। झापा 5मा योपालि बालेन शाह लगायत सम्पूर्ण उम्मेदवारहरूले जित्नुहुन्छ।
यसअघि राजनीति भनेको बिच
हजुर,
घन्टीको पत्ता साफ हुन्छ रे।
त्यो रेको कुरा हो। किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिको रूपमा उदाउँदै गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नागरिकहरूले 11-12 लाख हाराहारीको मत दिएर जिताउनु भएको हो होइन। अब यसको चौबर मत त आउँछ नै, हामीले भनि नै राखेका छौँ होइन। नागरिक अलरेडी सचेत भइसक्नु भएको छ, मैले अघि नै जोडिहालेँ। अब पनि यो सबै कुराहरू देख्दाखेरि आफ्ना यी आँखाहरूले प्रत्यक्ष के के भइराखेका छन् देशमा, कस्तो अवस्थामा हामी गुज्रिएका छौँ भन्ने कुराहरू सबै अनुमान लाउँदा पनि अब नागरिक सचेत हुनु भएन भने यो देश बिग्रिनुमा सबभन्दा ठुलो हात नागरिककै हुन्छ।
टुरिस्टलाई नजिताउँ भन्छन् रे क्या त्यहाँका स्थानीयले।
यस्तो हो, तपाईँको टुरिस्ट भन्दा पनि सक्षम उम्मेदवार अहिले हामीलाई चाहिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत लिएर आउनु पर्ने अवस्था छ। भिजन भएकै मान्छे जानुभएको छ, भिजन नभएको मान्छे कोही पनि राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ पनि पठाएको छैन। हामीलाई अहिले बहुमत चाहिने कारणले गर्दाखेरि जो मान्छे समाजमा अलरेडी भिजिसकेको छ, जो मान्छेले आजको दिनसम्म हरेक ठाउँबाट आफूले नेतृत्व लिएर जनताका मुद्दाहरू उठाइराखेका मान्छेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार बनाएको छ होइन। यो पालि हामीलाई एकदम त्यो चुनौतीको माझ हामी मैदानमा उत्रिनु पर्ने अवस्थाले गर्दाखेरि चाहिँ हामी अहिले अलिकति लचकता अपनाएर जित्ने उम्मेदवारहरू, जनताका मुद्दाहरू बोल्ने उम्मेदवारहरूलाई ठाउँमा पुर्याएका छौँ, त्यति मात्र हो।
अनि एउटा कुरा, तपाईँहरूको पार्टीले अहिले ठुलो महत्वाकांक्षा राखेको देख्छु। पार्टी पङ्क्तिदेखि कार्यकर्ताहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ 138 मिनिमम हुनैपर्छ, बहुमतभन्दा माथि जानुपर्छ, त्यहाँभन्दा तलको चाहिँ चान्सै छैन भनेर ओभर महत्वाकांक्षा राख्नुभएको छ। अनि ग्राउन्ड लेभलमा चाहिँ भोट जनताले नदिकन त राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत त ल्याउँदैन। त्यो बिचको जुन ग्याप छ नि, तपाईँलाई एकातिर सङ्गठनहरू मजबुत, काङ्ग्रेस, एमाले, माओवादी, त्यो त अभियस फ्याक्टर हो होइन। अनि त्यस्तो त्यो ग्यापलाई तपाईँको आह्वानले मात्रै तपाईँले भोट पाउने हो कि वास्तविकतामा तपाईँले के गरिरहनु भएको छ र भोट पाउनलाई जनतासँग?
होइन, यस्तो हो नि त, होइन यस्तो हो नि, मैले अघि नै जोडिहालेँ नि, तपाईँको नागरिक सचेत छन्, नागरिक जिम्मेवार छन्, परिवर्तनको पक्षमा नागरिक उभिएका छन्, होइन?
आह्वानले मात्रै दिन्छन् र भोट?
यस्तो दिन पनि आउन सक्छ, हामी घर दैलो नगरिकन पनि भोट विदेशी स्टाइलमा हुन्छ नि तपाईँको, त्यही भनेको त्यो समय आउनको लागि त हामी बिस्तारै परिमार्जित त हुँदै जानुपर्छ होला नि त।
त्यो त समय होला नि त त्यसको लागि। अहिलेको कुरा गरे मैले, अहिलेको कुरा गरे, यसपालिको कुरा गरे, 138
नागरिक होइन अलरेडी सचेत भइसक्नु भएको छ। मैले अघि नै पनि जोडिहालेँ, हामीले परिकल्पना गरेका छौँ बहुमतको सरकार, होइन? योपालि राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आएन भने तपाईँको भोलि पर्सि स्थानीय तह प्रदेशको निर्वाचनहरूमा फेरि यी दलहरूले, पुराना दलहरूले चेप्छन्, होइन? नागरिकहरूले सोचे अनुसार परिवर्तन नआउन सक्छ, होइन? त्यही भएर नागरिक आफै सचेत हुनुभएको छ। हामीले परिकल्पना बहुमतको गरेका छौँ, अब त्यो बहुमतको सरकार बनाउने जिम्मा नागरिकको हो। नागरिकले त्यो अब बुझेर
त्यति चेतना छ होला त,
अन्तिममा यो त भन्नु, तपाईँले भनेको कुरा
एकदमै एकदमै त्यो
विश्वास छ?
त्यो सही पनि छ।
एकदमै विश्वास छ, एकदम विश्वास छ।
अहिले हामी पनि जनताका आवाजहरू बोलिरहँदाखेरि जनता परिवर्तनको पक्षमा छन्। एउटै परिवर्तनको भनेको घन्टी नै हो भन्ने कुरा सबैमा छ। तर घन्टीमा भइरहँदाखेरि पनि जसरी घन्टीका जो उम्मेदवारहरू हुनुहुन्छ नि होइन, जसरी प्रधानमन्त्री कसलाई मानेर बालेन शाहलाई मानिएको छ होइन। मैले अघि पनि प्रश्न के गरेँ भन्दाखेरि जब प्रधानमन्त्री बन्ने उम्मेदवार होइन, प्रधानमन्त्रीको जब आकाङ्क्षी राखेको उम्मेदवार, देशभरिले आकाङ्क्षी राखेको उम्मेदवार कमसेकम जनताका नाममा या कुनै सम्बोधन नगर्ने या बहस नगर्ने त्यस्तो टाइपको उहाँले कतिसम्म लुकेर हिँड्ने, महानगर हुँदा पनि उहाँले स्ट्याटसमै
होइन होइन, यस्तो हो, मैले तपाईँले भनेको होइन होइन सुन्नु न, मैले तपाईँले भनेको प्रश्न बुझेँ, होइन? काम गर्ने होला नि त। यहाँ धेरै भाषण गरेकाले देश कुन अवस्थामा पुर्याउनु भएको छ तपाईँहरू सबैले अनुमान लगाइसक्नु भएको छ त। नबोलिकन पनि त काम गर्न सकिँदो रहेछ भन्ने कुरो त महानगरमा उहाँले काम गरेर देखाइसक्नु भएको छ नि त, होइन र? तपाईँलाई के महानगरमा काम गरेको उहाँ धेरै बोल्न पर्थ्यो, जनताको के अरे भाषणै गर्नु पर्थ्यो, तर विकास नगरिदिएको भए हुन्थ्यो भन्ने तपाईँको चाहना हो भने अब त्यही अनुसार उहाँ आउनु पर्यो, होइन?
होइन, कामसँगै उहाँको विरोध पनि छ नि त।
बोल्नु भयो नि त, सुन्नु न।
महानगरमा जुन उहाँले जुन एजेन्डा लिएर जानुभएको थियो महानगरमा पनि त्यो काम त पुरा गरेको छैन, त्यसमा पनि विरोध छ।
अनि पुरा गर्नको लागि यस्तो भयो नि त, अब 3 वर्षको, किन भन्दा हामीले त जरैदेखि सफा गर्नुपर्ने छ नि त, होइन र? देश कुन अवस्थामा छ, तरल अवस्थामा देश छ, होइन? तपाईँको 15 वर्षसम्म पनि हामीले ग्राउन्ड लेभलदेखि सफा गर्दै आउँदाखेरि पनि क्लियर नहुने अवस्थामा देश पुऱ्याएका छन् नि त यिनीहरूले, होइन र? अब यसलाई त हामीले एकैचोटि ल भनौँ भोलि बालेन शाह प्रधानमन्त्री हुनुभयो भोलिपल्टै विकास हुन्छ भनेर हामीले त्यो कल्पना गर्नु पनि त उचित होइन होला नि त, होइन र? केही समय त लाग्छ होला, हामीले फोहोर सफा गर्नलाई त ग्राउन्ड सफा गर्नुपर्छ होला, तलैदेखि सबै कुराहरूलाई म्यानेज गर्दै गर्दै अगाडि बढ्नुपर्छ होला, होइन? अब नबोलिकन काम गर्नुभएको थियो, काम गरेको हामीलाई मन पनि परेको थियो, चित्त बुझेको थियो, ओहो बालेन शाह जस्तो मान्छे हुनुपर्छ हरेक पालिकामा भनेर हामीले हाम्रै पालिकामा पनि उदाहरण दिइराखेको अवस्थाहरू थियो। अब उहाँले काम गर्ने बेलामा उहाँ बोल्नु भएन, केही फरक परेन। अस्ति गएर सम्बोधन गर्नुभयो, होइन? बोल्नु त भयो नि त, जनतामाझ त आउनुभयो। अब बिस्तारै उहाँ जनतामाझ खुलेर आउनुहुन्छ, किन भन्दाखेरि अब एउटा महानगरको मात्र होइन, उहाँले देशको जिम्मेवारी काँधमा बोक्नु भएको छ, होइन? नागरिकहरूको आशा भरोसालाई काँधमा लिनुभएको छ। त्यही भएर अब उहाँ बिस्तारै जनतामाझ आइराख्नु भएको छ, देखिराख्नु भएको छ नि। हस् हस्, thank you.